जेनजी आन्दोलनपछि नेपालको राजनीतिक अवस्था निकै तरल बनेको छ। यो अवस्थामा नेपालको पत्रकारिता क्षेत्रलाई छोडेर राजनीतिमा होमिन पुगेका यो देशका चर्चित पत्रकार राजीव खत्रीसँग हामी विशेष संवादमा छौँ। आजको नेपाल प्रेसको विशेष श्रृङ्खला हामी कहाँ चुक्यौँको तथ्य अन्वेषण सत्य सम्प्रेषणको यो आजको बसाइमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ राजीव खत्री सर। स्वागत छ, नमस्कार।
नमस्कार, ठिक छु।
आरामै हुनुहुन्छ? पत्रकारिता छोडेर राजनीतिमा आउनुपर्ने बाध्यता कि रहर?
बाध्यता मुख्य कुरा।
कस्तो बाध्यता आइपर्यो?
बाध्यता राजनीति गर्ने राजनीति नगरिदिएपछि राजनीति गर्नेले यो चाहिँ मेरो बाँचुन्जेलसम्मको पेसा हो भनेर ठानिदिएपछि हस्तक्षेपका लागि आउनुपर्ने बाध्यता हो। यो हाम्रो पुस्ताको यो चाहिँ देख्दा चाहिँ पत्रकारिता क्षेत्रबाट आएर हस्तक्षेप गर्न आयो भन्ने हो, तर पत्रकारिता क्षेत्रबाट मात्रै छैन है। फेरि इन्जिनियरिङ क्षेत्रबाट आउने, चिकित्सक क्षेत्रबाट आउने, विभिन्न क्षेत्रबाट आउने व्यक्तिहरू अहिले हुनुहुन्छ राजनीतिमा, जसले हस्तक्षेप गर्नुपर्ने आवश्यकता ठानेर यहाँ आएको।
तर सामाजिक सञ्जालको आजको तपाईँप्रतिको धारणा हेर्ने हो भने यो देशको खरो र चर्को आवाजको एउटा माध्यम, जनताको सारथी राजीव खत्री पत्रकारितामै रहनु पर्थ्यो, राजनीति गर्नको लागि त थुप्रै थिए, कि पत्रकारितामा पैसा कम भयो भन्ने सम्मका प्रश्नहरू कमेन्टहरूमा देख्यौँ। यसको जवाब कसरी दिनुहुन्छ?
सिगमन्ड फ्राइडले के भन्नुभएको छ भने मान्छेले तीनवटा कुरा खोज्छन्, पारिवारिक सम्पन्नता खोज्छ, आर्थिक सम्पन्नता खोज्छ र सामाजिक प्रतिष्ठा खोज्छ। यो तीनवटा चिज खोज्छ हरेक मान्छेले खोज्ने कुरा। अब म टेलिभिजनमा काम गर्दै गर्दा आर्थिक सम्पन्नताको हिसाबले मेरो घर चल्ने गरी पैसा आउँथ्यो होइन, पारिवारिक सुख खुसी नै थिए सबैजना, सामाजिक प्रतिष्ठा थिँदै थियो, सबै कुरा थियो।
मजाले
राजनीति भनेको फोहोरी खेल हो भन्ने भनाइ भएको ठाउँ, पटक पटकमा आफैले भनिरहेको ठाउँ, दाउपेच हुन्छ, जिन्दगीमा कसैसँग केही नमागेर काम गरेको मान्छे, यहाँ त हरेक मान्छेलाई खुसी बनाउँदै हिँड्नुपर्ने ठाउँ होइन, आउनुपर्ने ठाउँ हो होइन।
पटक पटक तपाईँले भनिरहेको, तर फोहोरीहरूको बिचमा आएर राजनीति गर्छु भन्दा डर लागिरहेको छैन तपाईँलाई?
म त्यो ठाउँमा आएँ नि त, भनिसकिसकेपछि अवसर खोजेर त म पक्कै राजनीतिमा आएको होइन। यो चाहिँ सबैका लागि अवसर हुने ठाउँ बन्नुपर्छ, त्यो राजनीतिमा होइन, राजनीतिको कारणले देशमै अवसर बन्नुपर्छ, रोजगारीका अवसर बन्नुपर्छ, शिक्षाको अवसर बन्नुपर्छ, स्वास्थ्यका अवसर बन्नुपर्छ भन्ने हिसाबले मात्रै म राजनीतिमा आएको। कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ ढललाई देखाएर यो ढल फोहोर छ भनेर सबैले भन्छन्, तर सफा चाहिँ कसले गर्ने? एकचोटि सफा छिरौँ न नालीभित्र, नालीभित्र छिरिसकेपछि तपाईँको जिउमा फोहोर लाग्छ, फोहोर लागेपछि तपाईँको जिउ पनि गनाउँछ, तर नियत तपाईँको सफा हुनुपर्छ। सफा गरिसकेपछि बाहिर निस्केर कुन साबुनले नुहाउने हो, त्यसपछि नुहाउने हो।
तर फेरि पनि तपाईँमै आएँ, राजीव खत्री जस्तो मान्छे जो हिजो भ्रष्टलाई भ्रष्ट भनेर सिधा भन्न सक्थ्यो, त तस्कर होस् भनेर सिधा भन्न सक्थ्यो, आज ती तस्करै तस्करको बिचमा आउँदा कतै ऊ पनि तस्कर बन्ने हो कि भन्ने जनताको गुनासो र चिन्ताको विषय छ।
एकदमै एकदमै म त्यो मायालाई चाहिँ म धन्यवाद भन्छु, त्यो माया हो, म प्रतिको माया। ढुक्क हुनुपर्ने कुरा के हो भनेदेखि हिजो मैले जसरी पत्रकारिता गर्दाखेरि कहिले पनि दलाली पत्रकारिता कहिले पनि गरिनँ, मैले मेरो समाचारलाई खरिद बिक्री कहिले पनि गरिनँ। कसैले मलाई यति दियो भने म यो बोलिदिन्छु, एङ्गल यहाँ परिवर्तन गरिदिन्छु समाचारको, कहिले पनि भनिनँ,
दिन्छु भन्ने त पक्कै आए।
कहिले भनिनँ। भनिसकेपछि कतिपयले आँटै गर्न सकेनन् होइन, कतिपयले आँटै गर्न सकेनन्, आँट गर्नेले पनि पर परबाट पन्छिनुपर्ने अवस्था बन्यो।
ए
यति हो कुरा। अब मैले जिन्दगीभर आज म क्लियर कुरा आज पनि के भन्छु भने मैले न्युज 24 टेलिभिजनमा जति समय मैले जागिर खाएँ, म टेलिभिजनबाट आउने तलबको म मेरो ब्याङ्क खाताको सबै कुरा म पारदर्शी रूपमा देखाउन सक्छु आजको दिनमा, यो म च्यालेन्जका साथ भन्छु। त्यो बाहेक एक्स्ट्रा कमाइ मेरो त्यो तैँले यहाँबाट जतिवटा मेरो ब्याङ्क खाताहरू होलान् त्यो सबै हेरे हुन्छ। भनेपछि म यति पारदर्शी छु। अब राजनीति गर्दै गर्दा हिजो टेलिभिजनको पर्दाबाट म प्रश्न गर्थेँ, तर आज म मुख्य ठाउँमा गएर प्रश्न गर्ने अवस्थामा पुग्छु। म सदनमा गएर म प्रश्न गर्ने अवस्थामा पुगेँ भने त्यो भुइँ मान्छेको आवाज म सदनसम्म पुर्याउन सक्छु भनेदेखि हिजो टेलिभिजनको पर्दाबाट गर्थेँ भने अब म सदनसम्म पुर्याउँछु, त्यो पनि कानको सिंहदरबारको कानको जाली फुट्ने गरी के भन्न सक्छु।
तर चुनावमा जान रासोपा नै किन रोज्नुभयो?
किनभने हिजो मैले टेलिभिजनमा जुन प्रकारले आवाज मुखरित गरेँ, भुइँ मान्छेको आवाज बोलेँ, त्यस कारणले गर्दा त्यो कुनै भुइँ मान्छेको आवाज बोल्ने कुनै पार्टी छ भनेदेखि त्यो रासपा हो भन्ने मलाई लाग्यो। किनभने मेरो सभापति पनि टेलिभिजन क्षेत्रबाटै जानुभएको, पत्रकारितामा काहीँ न काहीँ मेरो अनुकरणीय व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन। मैले उहाँकै पदलाई पछ्याउने प्रयास पनि गरेँ।
त्यस कारणले गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि र राजनीतिमा उहाँले जुन जुन कुरामा यो परिवर्तन हुनुपर्छ भनेर भन्नुभयो, त्यो परिवर्तनको उहाँले देखेको बाटो चाहिँ मेरो पनि यही हो भन्ने मलाई लाग्यो। त्यस कारणले राजसभा मेरो लागि चाहिँ सजिलो बाटो बनेको, किनभने 35-36 वर्षदेखि यो देशमा शासन गर्ने शासक र त्यो दल मेरो लागि उपयुक्त थिएन।
जस्तो भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँ निर्वाचनमा होमिँदै गर्दा कतिपयको प्रश्न हुन्छ, राजीव खत्री महेश बस्नेतसँग जुझ्न जान या भिड्न जान चाहिँ किन परेको?
हो।
अरू यत्रो निर्वाचन क्षेत्रहरू थिए, किन जानुभयो त्यहाँ?
मैले कुनै पनि एउटा क्षेत्र रोज्नुपर्ने थियो, एउटा क्षेत्र रोज्नुपर्ने थियो। त्यो संयोग भएको हो भक्तपुर 2 मेरो लागि संयोग भएको हो।
त्यो संयोग मात्रै हो।
अब पार्टीले सोचेको कुरामा केही हुनसक्छ, तर मेरो लागि चाहिँ संयोग हो यो चिज भनेको। मैले सुरुमै भनेको थिएँ, पार्टी प्रवेश गर्दै गर्दा मलाई धेरै साथीले सोध्नुभएको थियो, तपाईँ काठमाडौँ 4बाट चुनावमा उठ्ने हो भनेर भनेको थियो मलाई, किनभने म मतदाता काठमाडौँ 4को हो। अनि उहाँहरूलाई मैले भनेको थिएँ, मलाई पार्टीले जुनसुकै ठाउँबाट चुनाव लडास् म उठ्छु भनेको थिएँ मैले, र जित्छु पनि भनेर मैले त्यो आत्मविश्वास देखाएको थिएँ, होइन?
तर केपी ओलीलाई शरण दिने गुन्डुका जनताले राजीव खत्रीलाई भोट देला नि त।
तर होइन, गुन्डुले केपी ओलीलाई शरण दियो भन्ने मलाई लाग्दैन। त्यहाँको जनतालाई त्यसरी नभनौँ, त्यहाँको जनताहरू त्यस्तो हुनुहुन्न, कोही कोही कसैलाई शरण दिने या अपराध लुकाउने थलो गुन्डु होइन, त्यसरी बुझ्नु हुँदैन।
विभिन्न समयमा विभिन्न धम्कीहरू त आए,
होइन, त्यो ठाउँ चाहिँ अपराधीहरूलाई लुकाउने, अपराध आरोपीहरूलाई लुकाउने थलो गुन्डु होइन। त्यहाँको जनताले लुकाउनुहुन्न है, किनभने नै त्यो भनेको के हो भने एउटा सीमित मान्छेको घेरामा बसेर कसैले भनेको कुरा हो।
पाइला टेकेर देखा भन्ने सम्मका धम्कीहरू त सुनियो।
त्यो भनेको कुरालाई जनतासँग लगेर, त्यो ठाउँसँग लगेर जोड्नु हुँदैन, त्यो ठाउँसँग लगेर जोड्नु हुँदैन, किनभने त्यहाँका जनताहरू पवित्र हुनुहुन्छ, त्यहाँको जनतामा राजनीतिक चेत छ, को गलत को सही भन्ने कुरा सबै कुरा उहाँहरूलाई थाहा छ।
हो।
त्यस कारणले त्यहाँको जनताहरू हामीले गुन्डु भनेर जुन भाष्य सिर्जना गरेको छौँ नि, त्यहाँको जनतालाई त्यहाँ लगेर हाल्नु हुँदैन, त्यो डालोमा लगेर हाल्नु हुँदैन। त्यो एउटा गुन्डुभित्रको एउटा ठाउँको एउटा घरभित्रको कुरा हुनसक्छ क्या त्यो कुरा।
त्यसो भए अब यहाँनिर अर्को पनि एउटा प्रश्न उठ्छ, तपाईँको क्षेत्र नम्बर 4 तपाईँलाई भक्तपुर 2मा पठाइयो, तपाईँलाई त्यहाँ पठाउने युधिष्ठिर को हो?
हो।
तपाईँ त अभिमन्यु बन्दै हुनुहुन्छ भन्ने चर्चा छ। रवि लामिछाने हुन् कि डिपी अर्याल हुन् कि बालेन्द्र शाह हुन् कि को हुन्?
म अभिमन्यु बन्न गएकै होइन, तपाईँले भन्न खोज्नुभएको म अभिमन्यु गर्न, अभिमन्युले पनि महाभारतको लागि जित्नका लागि एउटा उपयुक्त पात्र उनी थिए, त्यो कथामा योगदान थियो।
योगदान त ठुलो थियो।
तर म चाहिँ चक्रव्यूहभित्र छिर्न पनि र निस्कन पनि दुइटै तरिकाले गएको पात्र हो म त्यो। र फेरि यसरी पनि नसोचौँ कि भक्तपुर 2 भनेको चाहिँ त्यो चक्रव्यूह हो भनेर पनि भाष्य सिर्जना हो, त्यस्तो चक्रव्यूह पनि होइन, के पनि छैन। तपाईँ हामीले जसरी सोचेका छौँ या बाहिरबाट जसरी भनिएको छ धेरै फरक छ नि।
बाहिरबाट देखिएको र भित्रको फरक छ।
किन भन्नुहुन्छ भने यो पनि देशको एउटा भूगोल, एउटा ठाउँ हो, राजधानीको हो हो
त्यो त आजको दिनमा यो कुरा जनतालाई तपाईँले प्रष्टसँग बुझाइदिनुपर्छ कि भक्तपुर भनेको चाहिँ कुनै त्रासदीको, कुनै आपत्तिको, कुनै सन्नाटाको, कोलाहलको ठाउँ होइन, यो शान्तिको ठाउँ भन्ने बुझाउनु पर्यो आज।
होइन ठाउँ हो। हाउगुजी बनाउन खोजिएको, बनाउनु चाहिँ खोजिएको हो, न म त्यो होइन भन्दिनँ म। आज पनि बनाउन खोजिन्छ कतिपय अवस्थामा, होइन? त्यहाँ डर त्रास उत्पादन गर्न खोजिन्छ, तर त्यो डर त्रास कहीँ पनि पुग्दैन। ती जहाँबाट उत्पादन गर्न खोजिन्छ त्यो डर त्रास त्यसको त्यो चौघेराबाट बाहिर निस्किँदैन। त्यो डर त्रास प्रयासै हुन्छ।
महेश बस्नेतसँग लड्न डर लागेन?
होइन, कसैसँग पनि मलाई डर लाग्दैन, कोही पात्र विशेष भन्ने कुरा मलाई केही लाग्दैन। किनभने हिजो टेलिभिजनमा काम गर्दा पनि मैले जनताका मुद्दाहरू उठाएँ, धेरैले भन्नुहुन्थ्यो मलाई, तैँले पत्रकारितामा टेलिभिजनमा यसरी बोल्छस् तँलाई डर लाग्दैन भन्नुहुन्थ्यो मलाई। म जनताको मुद्दा मैले उठाइरहेको छु। म हिजो भुइँ मान्छे हो, म भोजपुरमा जन्मेको मान्छे, आज म पत्रकारिता गरेर यो ठाउँसम्म आउने अवस्था मेरो बन्यो, होइन? मलाई साथीहरूले विश्वास गर्नुभएको छ, एउटा पार्टीले विश्वास गरेको छ, विश्वास गरेर त्यहाँ पठाएको छ भनेदेखि म एउटा भुइँ मान्छे हो कि, भुइँ मान्छे हो, भुइँ मान्छेकै आवाज म बोलेँ। आज म प्रतिनिधि सभाको निर्वाचनमा सहभागी बन्दैछु। त्यो सहभागी बन्दा पनि म के भन्दैछु भने म भुइँ मान्छेको आवाज बोल्छु है, म जनताको आवाज बोल्छु है भनेर त्यहाँ गएको छु भने मैले डराउनु पर्ने कारणै के छ र? मैले गुमाउने चिज के छ? मलाई यति मेरा कुराहरू गुम्लान् कि मैले पाउँदिनँ कि भन्ने कुरै छैन मसँग। म जे छु, ममा जे छ अहिले यति हो म।
देशमा राजनैतिक अशान्ति छ अहिले पनि, सन्नाटा छ, केही विद्रोही पक्षहरू सडकमा आन्दोलनमा अहिले पनि छन्, युवाहरू आक्रोशित छन्, सोसल मिडिया तातेको छ। यो टाइममा राजीव खत्रीले, मेरो फेरि पनि प्रश्न त्यही हुन्छ कि पत्रकारिता छोडेर राजनीतिमा आउँदै गर्दा तपाईँ कहाँ कहाँ चुक्नुभयो जस्तो लाग्छ कि चुक्नु भएन?
पत्रकारितामा म चुकिनँ।
मलाई लाग्छ, लाग्दैन यो कहिले पनि।
पत्रकारिताबाट राजनीतिमा आउँदा कतै चुक्नु त भएन?
चुकेको छुइनँ म, कहीँ पनि चुकेको छुइनँ। मैले मेरो सही डिसिजन हो भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने मैले पत्रकारिता 20 वर्ष पत्रकारिता गरेँ, त्यसमा पनि मैले जुन किसिमको पत्रकारिता पछिल्लो समय गरेको थिएँ त्यो करिब करिब 8 देखि 10 वर्षको पत्रकारिता हो मेरो। र त्यो पत्रकारिता गर्दै गर्दा मैले जनताको आवाज मात्रै उठाएँ। किन भन्नुहुन्छ भने सिंहदरबारभित्र के निर्णय भयो, बालुवाटारभित्र मन्त्री परिषदले के निर्णय गर्यो र कुन नेताले के बोल्यो भन्ने कुराको मेरो हेडलाइन कहिले पनि बनेनन्। त्यो उसले बोलेका कुरा या भएका निर्णयले जनताको चुलोमा कति परिवर्तन ल्यायो, आम जनतामा कति परिवर्तन ल्याउँछ त्यो निर्णयले भन्ने कुरा मात्रै मैले खोजेँ। त्यस कारणले गर्दाखेरि त्यो एउटा लेभलमा काम गर्दा गर्दै मलाई धेरैले के भन्न थाल्नु भने तँ राजनीतिक चेत यति राख्छस् राजीव खत्री, तैँले यसरी बुझ्छस्, त काम चाहिँ कसरी गर्छस्, तेरो योजना चाहिँ के हो भनिसकिसकेपछि ल ठिक छ त, एकचोटि काम पनि गरौँ नि त, यो समस्या चाहिँ कहाँ रहेछ, राजनीतिमा यो फुक्नै नसक्ने गाँठो चाहिँ केले पार्दो रहेछ भन्ने मलाई लाग्यो।
जस्तो पत्रकारहरूको जुन राजनीतिमा आइसकेपछि रवि लामिछाने पत्रकारितामा हुँदै गर्दा जुन किसिमको एउटा ऊर्जा, जुन किसिमको एउटा जोस र कसैले औँला ठडाउन नसक्ने पात्रको रूपमा स्थापित भएका थिए, तर जति बेला पत्रकारिता छोडेर राजनीतिमा आउने अवस्था बन्यो त्यति बेला रवि लामिछाने पटक पटक ठाउँ ठाउँमा चुकेको अवस्था देखियो। यो त मान्नुहुन्छ तपाईँले
चुकेको मलाई लाग्दैन।
कि चुकाइयो?
चुकाइयो, तपाईँले चुकाइयो चाहिँ भन्न सक्नुहुन्छ, चुकाइयो पनि नभनौँ, आरोप लगाइयो, तर उहाँ चुकेको पनि होइन, कहीँ चुकेकै होइन। कमजोरी रहित मान्छे कोही हुँदैनन्, कमजोरी सबै मान्छेमा हुन्छन्, कोही मान्छे भगवान हुँदैनन् कि, भगवान बनाइन्छन् तर भगवान कोही पनि हुँदैनन्।
तर देवत्वकरण त खुब गरियो नि होइन?
गरियो केही गर्ने भयो, किनभने यस्तो हुन्छ, तपाईँ अँध्यारोभित्र हुनुहुन्छ, यो कोठा अँध्यारो छ भनेदेखि पर एउटा जुनकिरी बलो भने नि तपाईँ त्यो जुनकिरीले तपाईँको ध्यान आकर्षण गर्छ कि। अँध्यारोको बिचमा तपाईँ बसिरहनुपर्छ, कहीँ जुनकिरी बलो भने त्यो जुनकिरीले सबै उज्यालो त धानेको हुँदैन, तर पनि त्यो जुनकिरीले तपाईँलाई आकर्षण गर्छ। भएको यति हो। किनभने रवि लामिछाने निराशै निराशाका बिचमा रवि लामिछाने भन्नुहोस् या बालेन शाह, त्यो आशाको किरण बनेको क्या, सानो झिल्को मान्छेले त्यही झिल्कोलाई माया गरेको, प्रेम गरेको, बस यति हो। उहाँहरू मान्छे हो, थोर बहुत कमजोरी छन् उहाँहरूमा, तर नियतवश कमजोरी उहाँहरूमा छैन, म चाहिँ देख्दिनँ।
जित्यो भने त सांसद, मन्त्री, हार्यो भने के?
हार्यो भने राजनीतिबाटै सेवा, राजनीति त संसद बन्नु मात्रै होइन, किनभने यो देशमा रासपाका कति कार्यकर्ता हुनुहुन्छ, कति नेताहरू हुनुहुन्छन्, तर हामी संसदमा यति बेला प्रतिस्पर्धामा कतिजना जाँदैछौँ त थोरै मान्छे जाँदैछौँ नि त। अनि के त्यो संसदमा जाने जतिको चाहिँ राजनीति हुने, अरूको नहुने भन्ने हुँदैन, हुन्छ। मैले गर्ने ठाउँहरू धेरै छन्, त्यो ठाउँमा बसेर म काम गर्छु।
जस्तो अहिलेको अवस्थामा रासोपाले जुन किसिमको देशैभरिबाट ग्रासरुटदेखि केन्द्रसम्म एक किसिमको पकड, माहौल सबै कुरा त बनाइरहेको छ, तर कतै कतै फेरि एउटा भएको बाटो पनि, एउटा त्रासदीको बाटो पनि देखिन्छ कि यो कतै सोसियल मिडियाको पपुलिस्ट पोलिटिक्स मात्रै त होइन, फेरि पनि कङ्ग्रेस एमालेलाई नै भोट हाल्ने त होइनन्, अन्तिम अवस्थामा रासोपा चुक्ने त होइन, रासोपाका शीर्षस्थ भनिएका नेताहरूको अन्तिम अवस्थामा काण्ड निस्किने त होइनन्, फेरि पनि रासोपा चुक्ने त होइन, राजीव खत्रीहरू जस्ता मान्छेलाई भुङ्ग्रोमा हाल्ने त होइनन् भन्ने सम्मका यावत प्रश्नहरू छन्। यी प्रश्नलाई कसरी चिर्नुहुन्छ?
पहिलो कुरो, सोसल मिडियाको कारणले मत आउँदैन, त्यो मतमा परिणत हुँदैन भन्ने भाषा गलत। तपाईँ हामी त्यो प्रविधि नबुझ्ने मान्छेले त्यो चिज भन्ने हो। त्यो प्रविधि चाहिँ कसले चलाउँछ? अन्तरिक्षबाट आएर कोही मान्छेले त चलाउँदैन होला, यहीँ बस्ने मान्छे, यही भूगोलमा भएकै मान्छेले त्यो चिज चलाउँछ होला, आफ्ना मतहरू राख्छ होला, अभिमतहरू राख्छ होला, होइन? भनेपछि जसले सोसल मिडियामा जे चिजहरू हालिराख्नु भएको छ, जुन कुरा मुखरित गरिरहनु भएको छ, त्यो कोही न कोही व्यक्ति नै हो, त्यो व्यक्तिले मत नै हाल्छ। त्यस कारणले यो भ्रम हो, यो मिथ्या हो, त्यो मत कन्भर्ट हुँदैन भन्ने एउटा त्यो भाष्य गलत। अर्को कुरा, अर्को पनि भनिन्छ, विदेशमा बस्ने नेपालीहरूले बढी चर्को स्वरमा समर्थन गर्छन् रासपालाई, के तिनीहरूले मत हाल्छन् भनेर भनिन्छ, उठ्छ होइन, भनेका छन्, आउँछन् हो, भन्छन् नि त्यो पनि।
यो प्रश्न त उठ्छ, चर्को रूपमा आउने प्रश्न यही हो।
ए बाबा, विदेशमा बस्ने नेपालीले समानुपातिक मत त्यही कारण नदिएको हो नि त, उनीहरूलाई हाल मतदानको अधिकार दिउँ भन्दा यिनीहरूले दिएन नि त, डराए नि त यिनीहरू, होइन? तर त्यो नदिए पनि विदेशमा बस्ने नेपालीले नेपालमा उहाँहरूले एउटा मत हाल्न पाउनुहुन्न होला, तर 10वटा 20वटा मत उहाँहरूले हाल्नुहुन्छ। कसरी भन्दा हाल्न लगाउनुहुन्छ, त्यो प्रभाव जमाउनु।
त्यहाँको उहाँहरूले रेमिटेन्स चाहिँ यहाँ चल्छ, यहाँ मत नचलेको भनेर यहाँ दङ्ग छन्, मत चलाउन नदिएर उनीहरूको मतको प्रयोग दिन नपाएर यहाँ दङ्ग छन् पुराना शासकहरू, पुराना नेताहरू, पुराना दलहरू। तर यो प्रविधिको समय हो क्या, कन्भिन्स गराउने समय हो, उहाँहरूले त्यहाँ बसेर पनि गर्नुहुन्छ। अब तपाईँले सोधेको अर्को प्रश्न,
यसैमा जोडे कन्भिन्स गर्दै हुनुहुन्छ कि तपाईँहरू कन्फ्युज गर्दै हुनुहुन्छ जनतालाई?
कन्भिन्स गर्दैछौँ नि, कन्फ्युज कसरी? ल तपाईँले मलाई, मैले के चिजमा कन्फ्युज गराएँ? कन्फ्युज मैले कुन चिजमा गराएँ? मैले कहीँ कन्फ्युज गराएको छैन, क्लियर कुरा। यति प्रष्ट घुमाएर मैले कुनै जवाफै दिएको छैन। डिप्लोमेटिक मेरो जवाफै छैन, सिधा सिधा जवाफ हो। त्यस कारण कन्फ्युज होइन, यो सिधा जवाफ।
जस्तो अघिल्लो निर्वाचनमा रासोपा आउँदै गर्दाखेरि 21 सिट लिएर आयो, योपालि तपाईँहरूको आकलन कति छ?
मेरो उपसभापतिज्यूले जति भन्नुभएको छ त्यो उहाँले एउटा खण्डमा रहेर, एउटा परिस्थितिमा रहेर 152 भन्नुभएको हो होइन। आजको परिस्थितिले त्यो कम भयो भन्छ,
त्योभन्दा धेरै मत आउँछ
त्योभन्दा धेरै मत आउँछ, त्यो सिट आउँछ, मत नआउने सिट आउँछ।
भनेको कङ्ग्रेस, एमाले, नेकपा यिनीहरू भनेको अब थाङ्नामा सुत्ने हुन्।
त्यसरी म भन्दिनँ, हामी जित्छौँ, हामी जित्न आएको जित्छौँ। त्यो सुत्ने सुताउने भन्ने कुरामा मलाई त्यतापट्टि पनि कुरो रहेन, मात्रै रासोपाले जित्छ। अब त्यसलाई जसरी तपाईँले बुझिदिनुहोस्।
यसमा अर्को पनि एउटा प्रश्न के छ भने नयाँ र वैकल्पिक मिल्नुपर्छ भन्दै गर्दा तपाईँहरूले पनि उठाएको आवाज, हामीले पनि उठाएको आवाज, जस्तो बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ पनि मिल्नु भएको थियो, 12 दिनमा त्यो मेलमिलाप किन टुङ्गियो जस्तो लाग्छ?
यस्तो हो, यो कुरामा चाहिँ हामी के क्लियर हुनुपर्छ भने मैसँग जोडिएका केही विषयहरू म तपाईँलाई राख्छु। विशेष गरी म कारागारमा रहँदा रवि लामिछानेलाई मैले 3 पटक भेटेँ, 3 पटक उहाँसँग भेटेँ। अन्तिम पटकको भेटको म एउटा सन्दर्भ जोड्छु। उहाँले मलाई के भन्नुभएको थियो भने त्यतिखेर बालेन शाह र रवि लामिछाने बिचको मिलाउने, दुईजनालाई रासपा र उसलाई मिलाउने, बालेन समूहलाई मिलाउने भन्ने बहसहरू चलिरहेकै थिए र सेकेन्ड लेयरका नेताहरू आपसी छलफलमा पनि हुनुहुन्थ्यो त्यो बिचमा। अनि मैले उहाँसँग कुरा गर्दा उहाँले मलाई प्रष्टसँग के भन्नुभएको थियो भने हामी मिल्छौँ, बालेन शाहसँग मलाई मिल्न कुनै समस्या छैन। बालेन शाह भनेको मनमा आगो बलेको मान्छे हो, परिवर्तनको हुटुटी बोकेको मान्छे हो। यो रवि लामिछानेले मलाई कारागारमा भन्नुभएको कुरा हो। र उहाँले मलाई के पनि भन्नुभएको थियो भने हामी सबैसँग मिल्ने, वैकल्पिक भनिएका अपेक्षा गरिएका सबैसँग मिल्ने, तर निर्वाचनलाई हेरेर निर्वाचनसम्मका लागि चाहिँ मिल्ने होइन, यो पुस्तासम्मलाई मिल्ने हो भने मिल्ने हो। त्यसको लागि म के के त्याग गर्नुपर्छ म गर्छु भनेर भनिएको त्यो कारागारमा भनेको कुरा आज पनि मलाई स्मरण छ। नभन्दै म पार्टी प्रवेश गरेँ, त्यसको भोलिपल्ट रवि दाई छुट्नुभयो, छुटिसकेको त्यसको केही दिनमा भैरवा गएँ, म पनि उहाँ सँगसँगै भैरवा पनि गएँ। म त्यहाँबाट फर्केर आइसकेपछि त्यहाँ हाम्रा केही कुराहरू भए। फर्केर आइसकिसकेपछि त्यसको 3-4 दिनमा त रिजल्ट आइहाल्यो होइन सबै कुरा। त्यस कारण उहाँ प्रश्न के हुनुहुन्थ्यो भने निर्वाचन केन्द्रित भएर मन्त्री बन्न, सांसद बन्न या केही समयका लागि होइन, यो पुस्ताका लागि मिलाउँ भन्ने कुरा थियो। त्यसमा बालेन शाह एग्री हुनुभयो, लङ टर्म जाने अवस्था बन्यो, प्रधानमन्त्री पनि मेरो सभापतिले स्वीकार्नुभयो, उम्मेदवार बनाइसक्नुभयो। अब जो साथीहरू जो तपाईँले भन्नुभएको जो जो हुनुहुन्छ उहाँहरू कुरो मिलेन। यो सम्भवतः यो केही समयसम्मका लागि मात्रै मिलौँ, रवि लामिछानेकै भाषा सापट्टि लिने हो भने निर्वाचनसम्म मात्रै मिलौँ भने जस्तो भयो। यो पुस्तान्तरणका लागि, यो पुस्ताका लागि भएन होला सायद।
कुलमान घिसिङलाई जुन तपाईँहरूको मेलमिलापबाट निकाल्दै गर्दा या त्यहाँबाट उहाँ चोइटिएर जानुपर्ने अवस्था बन्दै गर्दा तपाईँहरू जनताको नजरबाट चुके जस्तो लागेन?
त्यसलाई चुकेको भन्दैन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, यो मान्छे चिन्नलाई अलिकति समय लाग्छ। तपाईँ हाम्रो घर परिवारमा हेरौँ है, होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने मान्छे चिन्न त कहिले पनि सकिँदैन।
भनेको कुलमान घिसिङलाई राम्रैसँग चिन्नुभयो 12 दिनमा।
हेर्नुहोस्, मान्छे चिन्न धेरै गाह्रो हुन्छ क्या। त्यो समुद्रमा त्यो आइसको पहाड ठुल्ठुलो हुन्छ, अनि परबाट हेर्दाखेरि आइस आमा कत्रो कत्रो भनेर त हामी भन्छौँ, तर त्यो जत्रो देखेको छ त्यो चाहिँ 5% मात्रै हुन्छ अरे, 95% चाहिँ पानी मुनि हुन्छ भन्छन् क्या। त्यस्तै हो मान्छेको प्रवृत्ति पनि, कहिले चिनेर सकिँदैन। 80 वर्षको बाउले आफ्नो 60 वर्षको छोरालाई अंशमा कुरा नमिलेपछि तँलाई आज मैले बल्ल चिने भन्छ। भनेको त्यो 80 वर्षको बाउलाई आफ्नै छोरा चिन्न 60 वर्ष लाग्छ। हामी त त्यही समाजको मान्छे हौँ नि त। त्यस कारणले गर्दा कोही कसैलाई चिन्ने चिनाउने भन्ने कुरा होइन, मात्रै राजनीतिक नियत के हो, हामी कहाँसम्म जान खोजेको हो, हामीले गर्न खोजेको के हो, त्यो प्रष्टता हो। त्यो प्रष्टता हुन सकेन। जो जोसँग प्रष्टता भयो आज एकीकृत भएर गएका छौँ, जोसँग हुन सकेन छुट्यौँ। किनभने बिचमा गएर बिग्रिनु, बेमेल हुनु भन्दा सुरुमै आफ्नो बाटोबाट कन्भिन्स गरेर जानु राम्रो हो नि त। होला उहाँहरूले पनि उहाँहरूको लक्ष्य राम्रो हुनसक्छ।
तर तपाईँहरूमाथि आरोप के लाग्यो भने उज्यालो नेपाल पार्टी कुलमान घिसिङ भनौँ, उहाँसँग एकताको ढोङ गरेर उहाँहरूसँग भएको राम्रो मान्छेहरू चाहिँ रासोपाले तान्यो, उसलाई खोक्रो न बोक्रो बनाएर कुलमान घिसिङलाई रासोपाले छोडिदियो भन्ने आजको दिनमा आरोप लगाइरहेछ।
होइन होइन, त्यो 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 हो भन्ने मलाई लाग्दै लाग्दैन। मेरो सभापतिले त्यो किसिमको राजनीति गर्नु पनि हुन्न भन्ने कुरा मलाई विश्वास छ यति चाहिँ, र मेरो पार्टीले त्यो काम गर्न सक्दैन अहिलेको अवस्थामा, त्यो छैन, त्यो म देख्दिनँ। किनभने मिल्ने, अँगालो मार्ने, छुरी हान्ने, अर्कालाई सिद्ध्याउने भन्ने कुराको ठेक्का सबै पुरानो पार्टीले पाएको हो, नयाँ पार्टीको काम त्यो होइन। अनि त्यही काम गर्ने हो भने वैकल्पिक शक्ति भनेर रासपा किन आउनु पर्यो?
हिजो मात्रै हामीसँग यही कार्यक्रममा दुर्गा प्रसादले एउटा आरोप लगाए कि रवि लामिछाने र गगन थापा एक सिक्काका दुई पाटा हुन्, अबको गठबन्धन रवि लामिछाने र गगन थापाको हुन्छ अबको सरकार बन्ने बेलामा, के सत्य हो?
मलाई त्यो लाग्दैन, उहाँको आफ्नो बुझाइ हुनसक्छ, त्यसमा मलाई धेरै टिप्पणी गर्न जरुरी नै छैन।
जरुरी छैन।
छैन, किनभने त्यो आफ्नो बुझाइ हुन्छन्, बजारमा धेरै किसिमको हल्ला हुन्छन् हेर्नुहोस् होइन। किनभने हामी चिया पसलमै गएर बसेर गफ गर्न थाल्यौँ भने पनि त्यहाँ जतिजना हुनुहुन्छ उहाँहरूका आफ्ना विचारहरू हुन्छन्, त्यो धारणाहरू हुन्छन् होइन। तर त्यसको तथ्य के हो, कुन तथ्यमा टेकेर बोलेको हो भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यस कारणले गर्दा मलाई त्यो तथ्यमा हो भन्ने मलाई लाग्दैन।
जस्तो अब जेनजीहरूको मुद्दामा थोरै जाउँ,
उहाँको आफ्नो विचार हो, त्यो विचारलाई सम्मान गरौँ।
जेनजीहरूको मुद्दामा थोरै जाउँ। यति धेरै शहीदहरू, यति धेरै युवाहरू तातो गोली खाएर सडकमा ढल्नु पर्यो र देश आज रोइरहेको अवस्थामा यति छिटै यो निर्वाचन समाधान हो र?
निर्वाचन समाधान हो पनि होइन पनि। म तपाईँलाई एउटा कुरा भनौँ, हो, जस्तो भदौ विशेष गरी रासपाको मुद्दा कुरा गरौँ।
यो पनि एउटा प्रश्न छ आजको दिनमा।
रासपाले के भनिरहेको थियो भन्दाखेरि 84 कुरिरहेको थियौँ नि त हामी त, मिसन 84, 84मा हामी 84 गर्ने हो भन्ने अवस्थामा थियौँ नि त होइन।
हो, मिसन 84।
तर 84 गर्ने, अब त्यसमा 84 गर्ने भन्दै थियौँ नि त हामी होइन।
84मा बाह्रको 84।
तर हामीभन्दा एडभान्स पुस्ता अर्को निस्क्यो क्या। त्यो रासपाको एउटा लेयरको नेताले त्यो भनिरहेको थियो, रासपाको नेतृत्वले भनिरहेको थियो, तर अर्को पुस्ता यति एडभान्स भएर आयो कि उसले 82मै 84 गरिदियो,
प्रत्यक्ष कार्यकारीको मुद्दा छ,
82मै 84 गरिदियो। त्यस कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने त्यो जेनजी मुभमेन्ट पछाडि कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरू त्यतिखेरै सुधार गर्न खोजिएको थियो भने त्यो आमूल परिवर्तन जेनजीले जे जे मुद्दा उठाएको थियो त्यो पुरा हुन सक्थ्यो। तर त्यहाँ केही गडबडी चाहिँ भए। म त्यो आज गडबडी चाहिँ के भयो भने जेनजीहरूले आन्दोलनको त उभार ल्याइदिए, गरे, आफू शहीद पनि भए, अङ्गभङ्ग पनि भयो जेनजीहरूको।
गडबडी चाहिँ के भयो जस्तो लाग्छ तपाईँलाई?
2 दिनमा नसोचेको कुरा भइदियो, यो संसारको अकल्पनीय जनआन्दोलन थियो। तर त्यसपछि त्यसलाई जसरी, किनभने यो स्वस्फूर्त थियो नि त, यसमा कसैले कसैको नेतृत्व लिएको थिएन। त्यसपछि केही सटरहरू खोलिएको हो, जेनजीका सटरहरू खोलिए होइन।
तपाईँलाई के लाग्छ जेनजी आन्दोलन कहाँबाट जन्मियो जस्तो लाग्छ?
त्यो स्वाभाविक रूपमा वितृष्णा थियो, फ्रस्ट्रेसन थियो, स्वाभाविक फ्रस्ट्रेसन थियो क्या। त्यो कसैले लिड गरेर, कसैले नेतृत्व गरेर, जस्तो 62-63को आन्दोलनमा 7 दल थिए, 7 दलका नेताहरू थिए नि त होइन आन्दोलन गर्नका लागि। 12 वर्ष जनयुद्ध भयो, प्रचण्ड थिए नि त होइन त्यसको सुप्रिमो भने जस्तो जेनजी मुभमेन्टको त्यो अवस्था थिएन, यो कसैले नेतृत्व गरेको थिएन नि त। फ्रस्ट्रेसन थियो। फेसबुकमा एउटा आह्वान भयो, सबैजना सहभागी बन्न थाले, सबैले आफ्नो टिमको लिड गरे जस्तो भयो, तर त्यो एउटा स्वस्फूर्त थियो। त्यस पछाडि त्यो आन्दोलन सकिसकेपछि त्यसलाई जसरी अवतरण गराउनु पर्थ्यो त्यसमा लिडर सो किसिमको स्वाभाविक लिडरहरू बन्न सकेनन्।
हाइज्याक कसले गर्यो?
हाइज्याक भयो पनि म भन्दिनँ। यसलाई यसरी चाहिँ के भन्न सकिन्छ भनेदेखि जेनजीहरूले त्यसपछिको अपेक्षा यसलाई अवतरण गराउनका लागि सहयोगी चाहिँ नयाँ शक्तिहरूमै विश्वास गरे उनीहरूले, विशेष गरी बालेन शाह या थोरै हर्क साम्पाङप्रति पनि मान्छेले अपेक्षा देखाए, रवि लामिछानेप्रति अपेक्षा देखाए होइन।
तर विश्वासघात भयो।
होइन, विश्वासघात भएन। मैले भन्न खोजेको के भने परिवर्तन त्यो फेजमा गर्न सक्ने कुराहरू धेरै हुन सक्थे, त्यो भएन। तर त्यति पनि हामी चुकिसकेका छैनौँ, यो पनि सोच्नु हुँदैन हामीले। त्यो चाहिँ कानुन रूपमा संस्थागत रूपले गर्ने हो भने फेरि ब्यालेट पनि महत्त्वपूर्ण कुरा हो। अब निर्वाचन त हुँदैछ नि त, यो निर्वाचनबाट त्यो चिज खोज्न सकिन्छ। तर भयो चाहिँ के भन्नुहुन्छ भने दुःख चाहिँ के लाग्छ भने त्यो जेनजीका हत्याराहरूसँग आज चुनावमा लड्नु परिरहेको छ कि प्रतिस्पर्धा गर्नु परेको छ, अनि उनीहरूकै कुरा सुन्नु परेको छ, कतिपय कुरा उनीहरूको जवाब दिनु परेको छ। यो चाहिँ दुःखद कुरा भएको यति हो।
जस्तो हत्यारासँग मञ्च सेयर गर्यो भने मलाई पनि त्यो ट्याग लाग्छ भन्ने, तर त्यही हत्यारासँग गएर चुनाव लड्नुपर्ने या त्यही हत्यारालाई पराजित गर्छु भनेर उसैको क्षेत्रमा गएर लड्नुपर्ने, यो बालेन शाहको बाध्यता हो कि रासोपाले पेलेर पठाएको हो?
त्यही त त्यो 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 होइन, हत्या आरोपीसँग चुनाव लड्नुपर्ने चाहिँ यो बाध्यता बनेको होइन। त्यस कारणले पनि उहाँले कतिपय कुराहरू भन्नु नै भएको। यो देशमा कानुन हुन्थ्यो, विधिको शासन हुन्थ्यो भनेदेखि हिजो त्यो टाउको र छातीमा ती कलिला बालबच्चालाई ताकी ताकी हान्ने व्यक्तिहरू आज सायद यो चुनावी प्रतिस्पर्धामा हुँदैन थिए, यो हुँदैन थिए। अनि उनीहरूसँग मञ्च सेयर गर्नुपर्छ भन्ने कुरा त त्यो त कल्पनाभन्दा बाहिर कुरा
तर हेर्नुहोस् न, आज त सत्ता, शक्ति, समर्थन सबै कुरा त नयाँहरूसँग छ, किन थुन्न सक्नु भएन?
होइन। त्यही त भनेर त्यही कानुनमा टेकेर हामी यो सरकार बन्यो नि त। कतिपय अवस्था थोरै घाउ लाग्यो होला होइन, केही कानुनी प्रक्रियाहरू केही अडचनहरू रहे त्यसमा, किनभने ढिलो कतिपय के हुन्छ भने रात रह्यो अग्राख पलायो भने जस्तो हुन्छ कि तत्काल डिसिजन गर्नुपर्ने कुराहरू तात्तातै गरेको थियो भनेदेखि यी समस्याहरू अहिले हुँदैन थियो।
संविधान दोषी हो।
तर बिस्तारै ती चिजहरू रहँदै गए, रहँदै गएपछि उनीहरू पनि बिस्तारै टाउको उठाउन थाले, उठेको मात्रै हो। तर यो टाउको यही निर्वाचनसम्म मात्रै उठ्ने हो।
5 दिनमा हत्यारालाई थुन्न सकिन्छ भनेर चर्को र खरो रूपमा बोल्ने पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री सुशीला कार्की कहाँ चुक्नुभयो जस्तो लाग्छ? अहिलेसम्म केही भुत्लो भाङ हल्लाउन सक्नु भएन।
अब यसलाई यसरी भनौँ, यो कहिलेकाहीँ के हुन्छ भने विधि थितिबाट काम गरेर आउने व्यक्तिहरूमा चाहिँ एउटा
बोल्दा चाहिँ विचार पुऱ्याउनु पर्यो।
उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भने कानुनी प्रक्रियाबाटै टुङ्ग्याउँ होइन, संविधान अन्तर्गत रहेरै टुङ्ग्याउँ भन्ने लाग्छ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ के फिल हुन्छ भने होइन, कहिलेकाहीँ कानुनमा संविधानमा घाउ लगाएर भने अगाडि बढ्नुपर्छ कुनै कुरामा भने जस्तो हामीलाई लाग्छ। सायद त्यही बिचको हामीले खोजेको र उहाँले दिन नसकेको कुरा त्यही हुनसक्छ।
तपाईँहरूको सभापतिको भनाइ के थियो कारागारमा हुँदा भन्ने कुरा बाहिर आएको थियो भने संविधानलाई अब पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा तत्कालीन अवस्थामा बाहिर आएको थियो।
हो।
के तपाईँहरूको अब दुई तिहाईकै सरकार बन्यो, सबै कुरा तपाईँहरूको भयो भने यो संविधानलाई, संविधानका केही धाराहरू परिमार्जन गर्नुपर्ने, केही हटाउनु पर्ने, केही थप्नुपर्ने, या संविधानलाई चाहिँ परिमार्जन पुनर्लेखन हो कि अब नयाँ तरिकाले अगाडि बढ्ने हो कि यसमा काम हुन्छ कि हुँदैन?
पक्कै पनि मेरो सभापति र अझ भनौँ मेरो पार्टीको संविधानवादको कुरा, हामी बहुलवादका कुराहरूमा हामी विश्वास गर्छौँ भनेर हामीले भन्दै आएका छौँ होइन। संविधानवाद भनेपछि संविधानलाई हामी अक्षरशः पालना गर्छौँ भन्ने कुरा हाम्रो छँदैछ। तर त्यो भन्दै गर्दा संविधानभित्र कमजोरी छन् कि छैनन् भन्दा संविधानभित्र कमजोरी छन् होइन। अनि संविधान अपरिवर्तनीय हुन्छ भन्ने पनि होइन, परिवर्तन हुन्छ, समय सापेक्ष बनाउनुपर्छ। त्यसका लागि संविधान संशोधनका लागिहरू गर्नका लागि दुई तिहाई चाहिन्छ। जेनजीहरूले उठाएको मुख्य मुद्दा भनेको कार्यकारी प्रधानमन्त्रीको मुद्दा उनीहरूले उठाएको विषय हो। भ्रष्टाचार, विकृति, विसङ्गति रोक्नका लागि प्रभावकारी कानुनहरूको माग गरिएको हो होइन। त्यसकारणले पुस्तान्तरण, रूपान्तरणका कुराहरू जेनजीले उठाएका मुद्दाहरू हुन्। त्यो चिज पुरा गर्नका लागि पनि संविधान संशोधन आवश्यकता छ। त्यो कतिखेर पुरा हुन सक्छ भन्दाखेरि रासोपाले जब दुई तिहाईको बहुमत प्राप्त गर्छ र यसपटक त्यो अवस्था पनि देखिन्छ। त्यसकारणले हामीले संविधानभित्र भएका कमजोरीलाई विभिन्न सेक्टरमा यहाँ यहाँ कमजोरी छन् भन्ने कुरा रासोपाले पटक पटक भन्दै पनि आएका छन्। अघि मैले उल्लेख गरेका विषयहरू पनि हुन्, त्यसमा अरू थप केही विषयहरू पनि छन् होइन। किनभने हामीले जनप्रतिनिधि आज पनि धेरै पाल्नु परेको अवस्था छ। हाम्रो जस्तो देश जहाँ भूगोलको हिसाबले हेऱ्यो भनेदेखि बिहान मेचीबाट गाडी चल्यो भने बेलुका महाकाली पुग्ने देश हो यो, सानो छ भूगोलको हिसाबले हेर्दा पनि। तर हाम्रो जनप्रतिनिधिको सङ्ख्या हेऱ्यो भने ठुलो छ, कर्मचारी को सङ्ख्या हेऱ्यो भने कर्मचारी त्यति नै मात्रामा ठुलो छ। हामीले अनावश्यक खर्चहरू हाम्रा त्यहाँ भइरहेका छन्, हामीले खर्च कटौतीका ठाउँहरू खोज्नुपर्ने अवस्था छ। समयमा विकास बजेट एकदमै कम छ, भएको विकास बजेट, छुट्याइएको विकास बजेटमा पनि प्रभावकारी काम हुँदैनन्। यी सबै कुरा समस्या नीतिगत तहमै छ।
त्यही त, समग्रमा व्यक्तिभन्दा पनि देश कहाँ चुक्यो त, हाम्रो कहाँबाट हामीले बाटो बिरायौँ?
हो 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 होइन, त्यही हो मैले भने नि, संविधानमा भएका केही लुपहोलहरू छन्, त्यो चिजले गर्दाखेरि हो। किनभने यहाँ कानुनको समानता भएन कसैलाई पनि, कानुनलाई निर्दोलाई जहिले पनि कानुनको अधिकतम प्रयोग भयो, पहुँचवालाले कानुनलाई जहिले आफ्नो मुठीमा राखे, यो अवस्था सिर्जना भयो। त्यस कारणले गर्दा पनि त्यो संविधानभित्रै केही लुपहोलहरू छन्। जस्तो तपाईँलाई उदाहरण म केही दिउँ, सरकार, संसद र विभिन्न निकायहरू, अख्तियार, अदालत बिचको जुन चेकअप ब्यालेन्स जे हुनुपर्थ्यो त्यो हुन सकेन। यो मिलीभगतमा चले यी संयन्त्रहरू, होइन? किन भन्नुहुन्छ भने अख्तियारमा नियुक्त हुने व्यक्ति विशेष गरी कर्मचारी तन्त्रबाट थाकेर पाकेर सबै कुरा बुझेर त्यहाँबाट रिटायर्ड भएको व्यक्तिलाई लगेर त्यहाँ राखिन्छ।
हो।
उसका विगत कर्मचारीमा हुँदाखेरि ऊ सचिव, मुख्य सचिव हुँदाखेरका उसका कर्तुतहरू यति धेरै चाङ हुन्छन्, अनि ऊ गएर अख्तियारमा बस्छ। अब उसबाट के अपेक्षा गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। अनि उसले कसको लागि काम गर्छ? प्रष्ट छ, जसले नियुक्त गर्यो उसैको लागि काम गर्छ उसले, होइन?
त्यसो भए अहिले नेपालमा चलिरहेको गणतन्त्र होइन, कर्मचारी तन्त्र हो।
कतिपय अवस्थामा तपाईँ उतापट्टि हेर्नुहोस्, न्यायालयमा हेर्नुहोस्, मेरिटको आधारमा हुनुपर्थ्यो कि भागभन्डामा हुनुपर्थ्यो? के भइरहेको छ? अनि जो क्षमतावान हुनुहुन्छ, जो न्यायालयमा राम्रोसँग काम गर्नुभएको छ, उहाँहरूप्रति त सम्मान छ, तर दलको कोटाबाटहरू परेर गएको प्रति त पक्कै प्रश्न त उठ्छन्, उठेका छन्। त्यस कारणले अब त्यो चेकअप ब्यालेन्स हुन्छ कि हुँदैन, यहाँ हो प्रश्न। त्यस कारणले यी जे जे संयन्त्रहरू छन् त्यो संयन्त्र बिच जसरी काम हुनुपर्ने थियो, एकअर्कामा थोर बहुत डर हुनुपर्ने थियो, त्यो डर कहीँ पनि रहेन, मिलीभगतमा चल्यो। त्यो भनेको कानुनकै लुपहोलहरूभित्रका कुराहरू हुन्। त्यो संशोधन गर्नुपर्ने जरुरी छ हामीले। र यी चिजहरूलाई हामीले बिस्तारै, ती लगायत अन्य धेरै कुराहरू छन् जसलाई रासपाले बुझेको छ र त्यसलाई संशोधन गर्नुपर्छ भनेको छ।
अब यो भन्दै गर्दा अर्को पनि एउटा मुद्दा जोड तोड र चर्को रूपमा उठिरहेको भनेको पछिल्लो समय राजावादीहरू जुर्मुराइरहेका छन्। राजसंस्थाको मुद्दा एक हिसाबले बलियो बन्दै पनि गइरहेको छ उनीहरूको विचारमा। के छ अब चुनावपछि राजसपाले चाहिँ राजसंस्थाको मुद्दामा पनि एक किसिमको विचार गर्छ भन्ने पनि चर्चा सामाजिक सञ्जालमा चलिरहेछ।
होइन, रासपाले के गर्छ भन्ने कुरा मलाई त्यो भोलि त्यो बहसको विषय हो। हेर्नु, व्यक्तिगत यो कस्तो हुन्छ भने यो
तपाईँको विचारमा के छ अहिले राजसंस्थाको मुद्दाप्रति तपाईँको धारणा के छ?
व्यवस्था परिवर्तनका कुराहरूमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मलाई लाग्ने कुरा चाहिँ आम जनताले जे चिज चाहन्छन्, खोज्छन्। मैले अघि नै भनिसकेँ नि, अपरिवर्तनीय भन्ने चिज केही पनि हुँदैन क्या संसारमा, सबै परिवर्तनशील हुन्छ। नेपालमा दुःखको साथ भन्नुपर्छ, राजनीति मात्रै परिवर्तन नभएको हो क्या यहाँ। हुनुपर्थ्यो, चुनौती नै दिए यिनीहरूले त, त्यो विज्ञानलाई नै चुनौती दिए क्या। वर्षौँदेखि एउटै राजनीति, त्यही गोल चक्कर, त्यही उसमा राउन्डमा कुरा घुमेको भयो। तर बग्न दिने हो भनेदेखि, राजनीतिलाई सल्ल बग्न दिने, सङ्लो हुन दिने हो भनेदेखि त जनता जे चाहन्छन्, जनताले भोलि जे खोज्छन्, होइन, जुन जुन मुद्दाहरूमा उठेका छन् त जनताको उसमा जाने चिज हुन्। भोलि राज संस्थाका मुद्दा या गणतन्त्रको मुद्दा लाग्ला, व्यक्ति पछि आफ्ना आफ्ना त्यहाँ तर्कहरू हुन सक्छन्, तर के अरे हामीले हेर्नुपर्ने मुख्य कुरा के हो भने 62-63को आन्दोलन कसरी भयो भन्दा जब जनता सडकमा ओर्लिए नि त त्यतिखेर सम्भव भयो। त्यही भएर त्यसपछि राजा नागार्जुन गएर बस्नुपर्ने अवस्था पनि बन्यो नि त, होइन। अब फेरि जनताले होइन हामीलाई त्यो व्यवस्था ठिक भएन, यो व्यवस्था ठिक भएन, हामी त्यो व्यवस्थामा जाउँ भनेर भन्यो भनेदेखि मैले त्यो पनि अन्यथा देख्दिनँ म त्यो चिजलाई पनि। तर रासपाले निर्णय के हुन्छ भनेर तपाईँले भन्नुभयो भने अहिलेको लागि चाहिँ संविधानवाद हो, संविधानभन्दा बाहिर सोचेको छ भन्ने मलाई लाग्दैन। भोलि त्यसमा जनताको तहबाट जनमत सङ्ग्रहका कुराहरू लगायत धेरै कुराहरू उठ्ने गर्छन्, त्यो समयलाई छोडिदिउँ, समयमा बग्न दिउँ।
जस्तो नेपालमा गणतन्त्रको नायक भनेर प्रचण्डलाई कतिपयले भन्ने गर्छन्, मान्ने गर्छन् र नेपाली जनताले कतिपयले स्वीकार पनि गरेका छन्। माओको नाममा माओको नाम भजाएर आएका प्रचण्डहरू आज माओवादै त्यागेर नेपाल कम्युनिस्ट पार्टीको नाम गठन गर्दै गर्दा त्यही माओवादले जन्माएको जुन गणतन्त्र रूपी एक किसिमको औजार थियो, त्यो औजार त आज छताछुल्ल भएको छ। नेपालमा कुन तन्त्र चलिरहेछ, कुन वाद चलिरहेछ, या नेपालमा कुन व्यवस्था चलिरहेछ, हामी कुन सिस्टम एप्रोचको कुरा गरिरहेछौँ, कुन डेमोक्रेसीको कुरा गरिरहेछौँ, हामी कुन तन्त्रमा छौँ, अन्यलताको विषय छैन आज यो।
यस्तो हुन्छ, यो चिज तपाईँको भुल भुलैया मात्रै हो क्या, यो सब भुल भुलैया हुन् होइन, हो सबै यो भुल भुलैया हो।
अघि हामीले चर्चा गऱ्यौँ चक्रव्यूहको कुरा।
यहाँ एमालेको जबजको कुरा गर्नुहोस् तपाईँ, काङ्ग्रेसको बीपीको समाजवाद कुरा गर्नुहोस् तपाईँ, माओवादीको, अब अहिले त माओवादी भन्ने कुरै सकिसक्यो ल, प्रचण्डको जुन पार्टी छ त्यसको माओवादका कुरा गर्नुहोस् या मार्क्सवादका कुरा गर्नुहोस्, यी वादहरू देखाउने दाँत मात्रै हुन्, भित्र चपाउने दाँत अरू नै छन्।
समाजवाद,
तपाईँ हामीले देखिसकेनौँ, यो बिचमा कति देखिसक्यौँ त?
वर्षौँको पत्रकारिताले
कसरी कसरी एकअर्कामा मिल्छन् यिनीहरू, कसरी काम गर्छन्, यिनीहरूका वाद के हुन्, कसरी एकअर्कामा घुलित हुन्छन् ती चिजहरू भन्ने कुरा त हामीले देखिसकेका छौँ त। वाद केही पनि होइन, यो भुत्ते भइसकेको हो वाद। तपाईँ यो वादको पछि नलागे हुन्छ, वाद भन्ने नै छैन यहाँ।
वाद भन्ने छैन।
वाद भनेको कुरा त कस्तो भने कङ्ग्रेसभित्र यो पछिल्लो समयको जुन रूपान्तरण अलिकति देखियो नि, यो चिज नभएको भएदेखि चुनावमा यिनीहरू एकीकरण गरेर उठिसकेका हुन्थे, कङ्ग्रेस र एमाले चुनावमा सँगै गइसकेका हुन्थे सहकार्य गर्न। अनि तपाईँ कहाँको वादको कुरा गर्नुहुन्छ? यहाँ वाद कुनै पनि छैन, यो मिलीभगत वाद मात्रै हो यहाँ चल्ने भनेको, लुटतन्त्र लुटवाद मात्रै चल्ने हो यहाँ। यहाँ लुट्नका लागि, भ्रष्टाचार गर्नका लागि, व्यथिति मचाउनका लागि ती वादहरू एकै ठाउँमा आउँछन्, काम गरेको हुँदैन।
तपाईँहरूको विचारधारा के हो, अवधारणा के हो, जग के हो?
होइन, हामीले प्रष्टसँग भनेका छौँ, हाम्रो के अरे विशेष गरी हाम्रो विधानले भनेका कुराहरू, बहुलवादका कुरा, संविधानवादका कुराहरू, कानुनी राजका कुराहरू हामीले प्रष्टसँग भनेका छौँ। त्यसमा कस्तो हुन्छ भने कतिपय कुराहरू भनेको तपाईँ कुनै पनि वाद नै प्योर वादको तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि आफैमा कुनै राम्रो र नराम्रो हुँदैन, नियतको कुरा हुन्छन् होइन। जस्तो तपाईँ कतिपय कम्युनिस्ट भनिएका, कठोर भनिएका देशहरू पनि सफल छन्, कतिपय निरङ्कुश भनिएका देशहरू पनि सफल छन्, कतिपय उन्नत लोकतन्त्र भनिएका देशहरू पनि सफल छन्। भनिसकिसकेपछि हाम्रो एउटै कुरा के हो भनेदेखि हामीले संविधानवाद, बहुलवाद लगायतका कुराहरू र हाम्रो घोषणापत्रमा हामीले के अरे हाम्रो विधानमा जे जे कुरा हामीले उल्लेख गरेका छौँ र जसरी हामी अगाडि जान्छौँ भनेको छौँ, यसमा भनेको मात्रै आम जनताले अहिले यति बेला खोजेको भनेको भरोसाको कुरा हो, आफ्नो जीवन स्तर सुधारका कुराहरू हुन् या भ्रष्टाचार, व्यतिथि, विसङ्गति अन्त्यका कुराहरू हुन्, यति कुरा हुन्। हामीले गर्न खोजेको कुनै वादलाई ल्याएर यहाँ लाद्न पनि खोजेका छैनौँ। हामीले ठुलो सिद्धान्तका कुरा पनि हामीसँग छैनन्, किनभने भोको पेटले या तपाईँ जनताको चुलोले खोजेको कुरा भनेको परिवर्तन मात्रै हो।
तर देश बनाउन, कुनै पनि देशलाई बनाउन या परिवर्तन गर्न इन्जिनियरले जसरी घर बनाउन नक्सा कोर्छ
छ त तपाईँ हाम्रो विधानै हेर्नुहोस् न, विधान हेरे प्रष्ट छ त, पक्कै पक्कै, किनभने हाम्रो विधानमा प्रष्ट छ त सबै कुराहरू हामीले प्रष्टसँग राखेका छौँ।
त्यसरी नक्सा त पक्कै कोर्नुपर्छ।
अब केही दिनमा हाम्रा घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू आउँछन्, ती प्रतिबद्धता पत्रहरूले स्पष्ट भन्छन् सबै कुराहरू, केही दिनमा आइहाल्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो गन्तव्य के हो, हामी जान खोजेको कहाँ हो भन्ने कुरा अब बिस्तारै हामी आउँछौँ।
तपाईँको एजेन्डाहरू के के छन्?
मेरो एजेन्डा भनेको एउटा चिज के बुझ्नुपर्छ भने तपाईँ हामीले, मैले यो धेरै ठाउँमा भनिसकेँ, यो निर्वाचन हो। निर्वाचन भनेको चाहिँ मतदाता शिक्षित हुने समय पनि हो होइन, निर्वाचनको मुखमा छौँ हामी। त्यस कारणले म चाहिँ सबैलाई अहिले एउटा जागरण पनि हो भन्छु म। मुख्य कुरा भनेको संसदले पनि, प्रतिनिधि सभाको सांसदले पनि बाटो बनाउँछु भनेर मुद्दा बनाउँछ, ढल बनाउँछु, पुल बनाउँछु भनेर मुद्दा लिएर घोषणापत्रमा लिएर जाने चलन छ। प्रदेश सभाको सांसदले पनि त्यही चिज बनाउँछु भनेर जान्छन्। स्थानीय तहको मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर वडा सदस्यसम्मको मुद्दा एउटै हुन्छ। आखिर त्यो बाटो बनाउने कसको काम हो? त्यो हामीले कहिले पनि हेरेका छैनौँ। त्यस कारणले मेरो काम भनेको विधि बनाउन जाने काम हो, नीति बनाउन जाने काम हो। म त्यसको लागि अहिले प्रतिस्पर्धामा छु। मेरो मुद्दा भनेको नीतिमा हुन्छ। अघि नै भनिसकेँ, संविधानका लुप होलहरू कहाँ कहाँ छन् त्यो पुरा गर्न जान्छु म। अनि बाटो किन बनेन भन्ने कुराको जवाफ त्यहीँबाटै पाइन्छ। समयमा ढलको काम किन भएन भन्ने जवाफ त्यहीँबाटै आउँछ। शिक्षा र स्वास्थ्यमा संविधानले चाहिँ सबैका लागि भनेको छ, सबैको पहुँचको लागि भनेको छ, आधारभूत आवश्यकता भनेर भनिएको छ, त्यो कुरा किन हुन सकेन, पुरा हुन सकेन भन्ने कुराको जवाफ त्यहीँ नीतिगत तहबाट आउँछ।
योभन्दा थोरै फरक प्रसङ्गमा जाउँ, थोरै फरक प्रसङ्गमा जाउँ।
म त्यही कामको लागि जान्छु।
नेपालको पत्रकारिता जगतले इतिहासदेखि आजसम्म हेर्ने हो भने व्यवस्था परिवर्तनदेखि लिएर सत्ता परिवर्तनदेखि लिएर विभिन्न ठाउँमा ठुला ठुला कामहरू गरेको छ। तर यो भित्रका व्यथिति विसङ्गति पनि कम त छैनन्, धेरै ठुला सिसडोलको फोहोर जस्तै डङ्गुरिएका छन्।
ती के के हुन् तपाईँले देखेका पत्रकारिताभित्रका लुपहोलहरू? अब संविधानका त कुरा गऱ्यौँ, वर्षौँदेखि पत्रकार गरेको मान्छे तपाईँ, र भोलि आउँदा र उदाउँदा पत्रकारहरू र अब आउने नयाँ जेनेरेसनका युवा पुस्ताका साथीहरूलाई तपाईँले दिनुपर्ने या तपाईँले सिकाउनु पर्ने या भन्नुपर्ने कुराहरू के के छन्?
मैले चाहिँ देखेको पत्रकारितामा र मैले आफूले पनि गरेको कुरामा मैले दुईवटा कुरा भन्छु म। सबैभन्दा ठुलो समस्या पत्रकारिताको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ यो झोले सङ्गठन हो। सिधा भन्दा पत्रकारिताभित्रको झोले सङ्गठन नै हो यो। जबसम्म झोले सङ्गठन पत्रकारिताभित्रको यो दलगत नजिकको ठिक छ, पत्रकार महासङ्घ आवश्यकता होला भन्नु भएन, तर त्यो अरू अरू नामका युनियनहरूका नाममा या के के अरू सङ्घहरू छन् नि, त्यो आवश्यकतै छैन।
त्यो आवश्यकै छैन।
मेन चिज त्यहाँ हो। त्यो भएपछि के हुन्छन्, पत्रकारको काम दाईलाई सल्लाह दिने, भाउजूलाई सल्लाह दिने, कमरेडलाई सल्लाह दिने। अनि पत्रकार भनेको जनताको आवाज लेख्ने हो कि दाईलाई सल्लाह दिएर बस्ने हो?
नेपालको यो राजनैतिक अवस्थालाई यो किसिममा या यो ठाउँमा पुर्याउनको लागि पत्रकारहरूले पनि धेरै गल्ती गरेका छन् जस्तो लाग्दैन?
धेरै पछि यो 62-63को आन्दोलन पछाडि त झन् छताछुल्लै भएर आयो के। त्योभन्दा अगाडि चाहिँ बरु अलिक सुसुप्त थियो, अलिअलि प्रजातान्त्रिक आन्दोलनका लागि अलिक लड्थे, आफ्नो कुराहरू थियो, तर त्यो इथिक्सको पत्रकारिता कम्तीमा थोर बहुत हुन्थ्यो। तर पछिल्लो समय त यस्तो भयो कि कित्ताकाटै गरेर कुरा गर्ने अवस्था बन्यो कि जनताको मुद्दामै छैन, जनताको मुद्दाको त कुरै हुँदैन थियो यहाँ। यहाँ दाइलाई सल्लाह दिने, मैले अघि नै भनिसकेँ, दाइलाई सल्लाह दिने, भाउजूलाई सल्लाह दिने, कसलाई सल्लाह दिने भन्ने बाहेक रहेन। त्यस कारणले त्यो सबैभन्दा खतरनाक अवस्था हो र सबभन्दा डेन्जर चिज भनेको हड्डीको पछि लागेर पत्र कलम चलाउनेहरू सबभन्दा डेन्जर हो। यो सिधा हो, मैले सिधै भनेको हो यो चिज। र मलाई कुनै समय मेरा अहिलेका सभापति रवि लामिछाने पत्रकारिता गर्नुहुन्थ्यो, उहाँ पनि हामीसँगै काम गर्दा एकचोटि मलाई रवि दाईले भनेको एउटा याद छ, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ भने तपाईँ कुनै नेतालाई खुसी बनाउने या कोही नेतासँग नजिक हुन्छु भनेर तपाईँ पत्रकारिता नगर्नुहोस्। जब नेता खुसी बनाउँछु भनेर पत्रकारिता गर्न थालिन्छ, चुकिन्छ। तर तपाईँ जनता खुसी बनाउँछु, जनताको आवाज बोल्छु भनेर तपाईँ लागेर पत्रकारिता गर्न थाल्नुहोस्, तपाईँलाई त्यो अर्कै किसिमको आनन्द आउँछ, मजा आउँछ भन्नुहुन्थ्यो क्या। त्यो फिल गरेर आएको मान्छे हो म चाहिँ,
पत्रकारहरू चुकेको दलीयकरणले गर्दा हो।
एकदमै हो। यो चाहिँ कहाँ कहाँ लागु हुन्छ भन्नुहुन्छ भने यो पत्रकारमा मात्रै हुँदैन, फेरि यो शिक्षक सङ्गठनमा त्यति नै छ, चिकित्सकहरूको क्षेत्रमा त्यति नै छ। जहाँ चिज नहुनुपर्ने कुरामा, जहाँ चाहिँ नहोस् भन्ने ठाउँमा त्यो चिज छ क्या।
अर्को एउटा यसैमा कुनै बेलामा रेडियो, पत्र पत्रिका, टेलिभिजन यो सबै हुँदै आज सोसियल मिडियाको युगसम्म आइपुग्दा जुन यो किसिमको परिवर्तन हुँदै आयो, डेभलप हुँदै आयो र धेरै कुराहरू चाहिँ ह्युमन साइकोलोजी या जनताको नजरमा एक किसिमको मेन्टालिटी इन्क्रिज हुँदै पनि आयो। तर यो बढ्दै गर्दाखेरि मान्छे सुसूचित हुँदै गर्दाखेरि कतै यसले अर्को एउटा दुर्व्यसनीतिर, एउटा लततिर फसाइरहेको या जुन सोसियल मिडियाले गर्दाखेरि चाहिँ मान्छेलाई गलत बाटोतिर म्यानुपुलेट गरिरहेको अवस्था त होइन?
तपाईँ त्यो भनेर सोसियल मिडियातिर दोष देखाउन पाइँदैन। हाम्रो मास मिडियाबाट, हामीले पत्रकारिता सेक्टरबाट गर्नुपर्ने काम नगरेपछि त्यताबाट भएको हो नि त, यसरी बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने होइन
जस्तो तपाईँकै सभापतिले भनेको 12 बाई पत्रकार, 12 बाईको कुराहरू आयो।
होइन के हो, एउटा कुरा के हो भनेदेखि तपाईँ जब पत्रकारले पत्रकारिता गरिदिएको थियो भनेदेखि, अघि मैले राजनीति गर्नेले राजनीति गरिदिएको थियो भनेदेखि त्यो चिज हामी राजनीति गर्न जानु पर्दैन थियो भने जस्तै पत्रकारले पत्रकारिता गरिदिएको थियो भनेदेखि आज अविश्वास त्यहाँ सिर्जना हुँदैन थियो नि त। फेसबुकको स्ट्याटस कसले लेख्यो भन्ने कुरामा मान्छे विश्वास गर्दैन थियो नि त, बुझ्नु भएन? त्यस कारणले त्यो पत्रकारिता गर्नेले पत्रकारिता गरेर सत्य तथ्य समाचार दिएको थियो, कोहीबाट प्रभावित नभइकन समाचार दिने अवस्था बनेको थियो, मिसन पत्रकारिता गरिदिएको थिएन भनेदेखि त आजै प्रश्नै उठ्दैन थियो नि। आज कुनै पनि एउटा न्युजले समाचार लेखिसकिसकेपछि पाठक दर्शकहरूले के सोच्नुपर्ने अवस्था आयो भने यो कसको नजिक भएर यसले लेख्यो, यसले कसलाई खुसी बनाउँदैछ, यो कसको विरुद्धमा छ भनेर सोच्नुपर्ने अवस्था बन्यो नि। यो दुःखद कुरा हो। तर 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 डराउनु पर्दैन। फेरि एउटा डराउनु पर्ने कुरा के होइन भने त्यो सोसियल मिडियाभित्र पनि विकृतिहरू छन्, देखिन्छन्, तर त्यसलाई बिस्तारै मान्छेले छान्दै जान्छ, छान्न थालिसकेको छ नि अहिले पनि, होइन?
जस्तो साइबर सेनाहरू लगाएर खेद्न लगाउने, कसैले नेगेटिभ कमेन्ट गर्यो भने त्यसमा ढुट्टो गाली गर्न लगाउने, यो नयाँहरूको प्रवृत्ति पनि देखियो अलिकति।
हो हो। अनि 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 अब तपाईँ के छ भन्नुहुन्छ भने पत्रकारितामा पनि पछिल्लो समय सोसियल मिडियाले अब बिस्तारै लगाम लाउन थाल्यो क्या। पत्रकारिता पनि अब बुझ्न थाले, एक हिसाबले अहिले तपाईँ पछिल्लो समय हेर्नुहुन्छ नि, म चाहिँ बिस्तारै सुध्रिने क्रममा छ भन्छु म पनि। विभिन्न अनलाइनहरू आफै सुध्रिने क्रममा छ र सुध्रिन पनि जरुरी बनिसकेको छ, किनभने अब त सोसियल मिडियाका सबभन्दा ठुलो चुनौती नै सोसियल मिडिया हो कि अहिले त। अब त्यो कारणले गर्दाखेरि सबैभन्दा सुध्रिन बाध्य चाहिँ अब बनेको छन्। तपाईँ अब जे जे भाइ भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यो के हो भन्नुहुन्छ भने अब सोसियल मिडियाले सुधार्दै लगेको थियो। वास्तवमा सोसियल मिडियामा भएका विकृतिलाई चाहिँ सुधार्नु पर्थ्यो मास मिडियाले, तर उल्टो भयो। तर केही छैन, जसले जसलाई सुधारे पनि सुध्रिने चाहिँ हो, सुध्रिनुपर्छ।
फर्केर राजसभामै आउँदा रासोपा पछिल्लो समय एक हिसाबले समानुपातिको कुरा गरौँ या अन्य कुरा गरौँ, इलिटहरूलाई पनि स्थान दिने एउटा ठाउँ बन्यो पनि भनिन्छ। जस्तो व्यापारीहरूका कलाकारहरू, व्यापारीका छोराहरू, धनी घरानाकाहरू, यिनीहरूलाई धमाधम तानेर भर्ती गर्ने काम रासोपाले गर्यो भन्ने पनि एक हिसाबको आरोप लागिरहेको छ। यसलाई के भन्नुहुन्छ?
ठिक छ, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामी कतिपय कस्तो हुन्छ भन्नुहुन्छ भने यही समाजमा छौँ, हामी फरक धारको राजनीति गर्छौँ भनेर आएको छौँ, तर त्यो राजनीति गर्ने थलो कुन हो?
यो सत्य हो कि झुटो?
यही समाज हो नि त, यही समाजमा छौँ हामी। त्यसो हुँदाखेरि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कमजोरीहरू हुन्छन्, भए समानुपातिकको तपाईँले सन्दर्भ उठाउन खोजेको समानुपातिकको विषय होला होइन, त्यहाँ के चुक्यो नभनौँ न, त्यसलाई यसरी भनौँ, म यसो भन्छु तपाईँलाई, त्यसमा के भन्नुपर्छ भने कमजोरी रहे, ठिक छ, तर त्यो कमजोरी त सुधार्यो नि त, सुधार्यो नि त रासोपाले।
त्यहाँनिर त रासोपा चुक्यो, कतिले त छोडेर गयो नि त पछि त, होइन?
हामीले गरेको निर्णय चाहिँ सही हो, यो अकाट्य हो त भनेनौ नि त।
कसैतिर एउटा औँला ठडाउँदै गर्दा बाँकी औँला त आफैतिर फर्किया हुन्छ।
ठिक छ, नै ठिक छ, मैले भने तपाईँलाई सुधार्यौँ नि त हामीले। मैले अघि नै भने गल्ती रहित कोही हुँदैन, गल्ती गर्छ मान्छेले, तर गल्ती गरिसकेपछि ऊ सुध्रिन्छ कि सुध्रिँदैन भन्ने कुरा हो, नियत के हो भन्ने कुरा हो। किनभने हामी हतार हतार दुई समूह बिचको एकीकरण हुँदै थियो समानुपातिकमा, जतिखेर नाम पठाउँदै थियो, बेलुका नाम पठाउनु पर्नेछ, 9-10 बजीसम्म नाम पठाइसक्नु पर्नेछ, यता पार्टी एकीकरण र काम भइरहेको छ। तपाईँ मलाई चिन्नुहुन्छ राजीव खत्री भनेर होइन, मेरो ससुराबा को भनेर तपाईँ चिन्नुहुन्छ?
छैन।
अनि मैले मेरो ससुराबालाई कहीँ ल्याएँ भनेदेखि तपाईँले त्यतिखेर काट्न सक्ने ठाउँ हुन्छ? हुँदैन नि। को ल्यायो को ल्यायो हुन्छ नि। हो, त्यो ल्याइसकेपछि त अनि तपाईँले थाहा पाउनुहुन्छ कि मैले ससुराबालाई ल्याएछु भनेर। अनि त्यसपछि अनि अब तपाईँले सुधार्नु भएन भने त्यतिखेर तपाईँ गलत हो क्या, त तपाईँले सुधार्नु भयो नि त। मैले यति हो भन्ने कुरा यसमा।
जस्तो यो भन्दै गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ अघि हामीले चर्चा गरेको अरूको गल्तीहरूलाई चाहिँ धारे हात लगाइहाल्ने, आफ्ना गल्तीहरूबाट चाहिँ पन्छिन खोज्ने, या यो नयाँको मात्रै होइन सबैको, चाहे तपाईँको होस् चाहे मेरो होस्, मानव प्रजातिकै यो एउटा के भन्छ अब यो गहनाको रूपमा चिनिन्छ। हेर्नुहोस्,
होइन, सुध्रिने यस्तो हुन्छ, हामी सबैको एउटा बानी के हुन्छ भने आफ्नो कुरामा हामी वकिल बन्छौँ, अरू कुरामा न्यायाधीश बन्छौँ।
हो, सत्य हो।
हामी अरू कुरामा हामी सिधै फैसला गरिदिन्छौँ, आफ्नो कुरामा वकिल बन्छौँ, स्वाभाविक रूपमा त्यो रहन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्नुहुन्छ भने सुधार्नु भनेको के हो भन्दाखेरि हामीले कमजोरी गऱ्यौँ त्यस कारणले सुधार्यौँ भनेको होला नि त, त्यो स्वीकारोक्ति होला नि त। तपाईँले त्यसलाई त्यही रूपमा लिनु पर्यो, बुझ्नु भएन? मैले कमजोरी सुधारिसकेको छु भने मैले स्वीकारेँ नि त, अनि स्वीकार्नु गलत हो। त्यसो भए हामीले जे निर्णय गऱ्यौँ त्यसैमा बसिराख्नु पर्थ्यो, होइन नि त, सुध्रिनु पर्थ्यो नि त। मैले अघि तपाईँलाई भनिसकेँ कतिपय कुराहरू मानवीय त्रुटि हुन्छन्, कमजोरी हुन्छन्, समानुपातिकमा ती चिज भए। मैले तपाईँलाई उदाहरण भनिसकेँ, तपाईँ मलाई चिन्नुहुन्छ, मेरो ससुराबालाई त चिन्नुहुन्न नि त तपाईँले, मेरो बुवालाई चिन्नुहुन्न, मेरो मामालाई चिन्नुहुन्न, मेरो सालो चिन्नुहुन्न, मेरो काका चिन्नुहुन्न।
त्यो त जरुरतै छैन नि।
अब त्यो भित्र कोही नियत बिगारेर भर्खर हामी आएको छौँ, मिल्दैछौँ, कसैले ल्याइदियो? अघि नै मैले भनिसकेँ त, त्यही भएर त कतिपय कुरा मिलेन नि त, लङ टर्म जान सकेनौँ त हामी, स्वार्थको द्वन्द्व भयो त, सकिएन, सकिएन त सकियो। तर जोसँग हामी मिलेर जान सक्ने थियौँ मिल्दैछौँ, गयौँ। अब यो भनेको यो निर्वाचनसम्मको लागि होइन, यो पुस्ताका लागि हो भन्ने कुरा क्लियर छौँ।
रासोपाले कतिपय ठाउँमा हतारो त गरिरहेको छैन, आत्तिरहेको त छैन भन्ने पनि जो जनताले माया गर्छन् तपाईँहरूलाई उनीहरूकै प्रश्न हुने गर्छ। सच्चिएर जाओस्, तपाईँहरूमाथि कसैले आलोचना गर्दै गर्दाखेरि पनि जसलाई धेरै माया गरिन्छ नि उसैको बढी आलोचना गरिन्छ।
एकदम त्यसलाई फेरि स्वाभाविक, तपाईँले भनेको कुरा म एग्री, किनभने प्रेम आलोचना हुनु कसैले प्रेम गरेको पनि हो, त्यो चाहिँ फेरि हो, त्यसलाई म मान्छु।
हो हो।
र अर्को कुरा के हो भने हतारको कुरा चाहिँ मैले अघि नै भने, त्यही घटनाक्रमलाई लिने हो भने चाहिँ हतारो पनि थियो, त्यो हामीले बुझ्नुपर्छ। किनभने तीन समूह बिचको एकीकरण, बेलुका नामावली पठाउनु छ, थियो। त्यस कारणले गर्दा फेरि त्यो सुधारेका पनि छौँ, मैले अघि नै भनिसकेँ, सुधारिसकेका छौँ। अब त्यसमा मैले धेरै टिका टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब केही प्रश्नहरू छन्, अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर,
पुराना राजनैतिक दलहरू आजको दिनसम्म कहाँ कहाँ चुके जस्तो लाग्छ?
पुराना राजनीतिक दलहरू प्रत्येक स्टेपमा चुके, प्रत्येक स्टेपमा।
यसमा उनीहरू मात्रै दोषी कि जनता पनि दोषी बने?
जनतालाई कहिले दोषी देखाउन सकिँदैन, जनतालाई दोषी भन्न मिल्दैन, किनभने जनता दोषी हुँदैन। त्यो नेतृत्व त्यो दलले त्यो पार्टीले प्रशिक्षित गर्नुपर्छ उसलाई। मैले अघि भने नि, म दोषी हुँदैन, म तपाईँलाई हो कार्यकर्तामा भन्न सक्, कार्यकर्ता दोषी हुन्छन्, किनभने उनीहरू दलहरूको योजनामा चल्दिन्छन्।
भनेको जनता दोषी हुँदैन, कार्यकर्ता दोषी हुन्छ?
म अहिले तपाईँलाई उदाहरण दिएँ, तपाईँको एजेन्डा के के भनेर अहिले मलाई सोध्नुभयो तपाईँले, मैले के भने मेरो बाटो बनाउने छैन, पुल पुलेसा बनाउने योजनाहरू मेरो पर्दैनन् भनेर मैले भने।
हो।
अब बाँकी कुरा नीतिगत तहमा मेरा सबै कुरा पर्छन् भनेर भने नि मैले अघि, होइन? हो, यो चिज चाहिँ सबै दलले भनिदिएको थियो विगतदेखि नै भनेदेखि त जनता त प्रशिक्षित हुन्थ्यो नि त। अहिले जनताले प्रतिनिधि सभा निर्वाचन हुँदै गर्दा मेरो यो टोलको बाटो बनेन भनेर गुनासो गर्दैन थियो नि त। त्यो चिज मेयरलाई गएर भन्थे होलान्, अरू कसैलाई सम्बन्धित उसलाई भन्थे होलान्। त प्रतिनिधि सभाको सांसदलाई के भन्न सक्थ्यो भने यो बाटो वर्षौँसम्म मिलेन, बनेन, तिमीहरूको कानुन के हो, यो के बनाउँछौ तिमीहरू कानुन भनेर प्रश्न गर्थे होला नि त।
हो।
प्रश्नको पनि फरक आउँथ्यो होला नि त त्यो टोन। हो, यही चिज हो। हामीले राजनीति गर्ने र राजनीति गर्दैनन्, त्यो जनतालाई जे चिज दिनुपर्ने हो, सिकाउनु पर्ने हो, त्यो चिज नसिकाएपछिको परिणाम हो, जनता दोषी हुँदैन।
जस्तो तपाईँहरूको पार्टीको
तर फेरि यति भन्दै गर्दा एउटा चिज चाहिँ हो है, फेरि म तपाईँलाई आज चाहिँ भन्छु म, तर जनतामाथि परीक्षा चाहिँ हुन्छ, परीक्षा चाहिँ हुन्छ, यसपटक परीक्षा नै हो।
सभापतिको रूपमा, सरी प्रधानमन्त्रीको रूपमा त बालेन्द्र शाह अगाडि सरिसक्नु, राष्ट्रपतिको
राष्ट्रपतिको विषय त आगामी उसमा छलफल हुन्छ, यसलाई अहिले त छलफल गर्ने बेलै भएको छैन, किनभने राष्ट्रपति छलफल गर्नुपर्ने त्यति धेरै विषय पनि होइन, किनभने त्यो आलङ्कारिकको एउटा पद हो होइन, आलङ्कारिक जो एक प्रकारले त्यसमा योग्य, तटस्थ, देशको भलो चाहने, सुन्नु न, होइन भलो चाहने मान्छे त्यहाँलाई व्यक्तिमा नजाउँ न अहिले, भलो चाहने र राष्ट्रपतिको गरिमालाई कायम गर्ने मान्छे त्यहाँ पुग्ने हो, पुर्याउने हो।
किन बाबुराम भट्टराईको कुरा आइरहेछ?
दलबाट दलभित्रको मान्छे कोही कोटा पुर्याउनका लागि प्रधानमन्त्री बन्न नपाएको व्यक्ति या कसैलाई साटफेर गर्ने भन्ने कुरा होइन। योग्य मान्छे नै पक्कै रासपाको सरकार बनेपछि योग्य मान्छे नै त्यहाँ पुग्छन्।
त्यो त प्रधानमन्त्रीको त अनुहार देखाउनु भयो, राष्ट्रपतिको अनुहार देखाउन चाहिँ किन डराइरहनु भएको छ भन्ने कुरा हो।
होइन राष्ट्रपति, होइन राष्ट्रपतिको अनुहार देखाएर कसरी जान सक्ने कुरा हुन्छ अहिले? त्यो बेलै भएको छैन, बेला नभएको कुरालाई अहिले कसरी जाने भन्ने कुरा। यो त संसदीय निर्वाचन हो, संसदीय निर्वाचनमा त प्रधानमन्त्रीको अनुहार देखाएर जानुपर्छ बाबा, तर हामीले राष्ट्रपति देखाएर जाने होइन नि त। यो त अब प्रधान न्यायाधीश को हुन्छ भनेर देखाएर जाने अवस्था होइन नि त, अख्तियारको प्रमुख को हुन्छ भनेर देखाएर जाने अवस्था होइन यो। त्यतातिर हामी जाँदै नजाउँ न। अहिले संसद निर्वाचन हुन्छ, संसदीय निर्वाचनपछि संसदको निर्वाचनबाट जितेर आइसकेपछि प्रधानमन्त्री बनाउँछ, मन्त्रीमण्डल गठन हुन्छ, बुझ्नु भएन? अनि राष्ट्रपति बनाउने कुरा कहाँबाट आयो अहिले?
भनेको
त्यो त पछिको कुरा हो, पछिलाई पछि छोडौँ। त्यतिखेर तपाईँसँग मैले कुराकानी गरेछु भने म भनौँला नि। अहिले चाहिँ यो संसद जितेर आउने व्यक्तिहरूले प्रधानमन्त्री बनाउँछन्, राष्ट्रपति बनाउँदैनन्।
अन्तिम अन्तिममा पनि छौँ, तपाईँका भोटरहरूलाई के भन्न चाहनुहुन्छ, जनताहरूलाई के भन्न चाहनुहुन्छ, सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा छरिएकालाई?
हजुर, म के पनि भन्दिनँ, आफ्नो छोराछोरीलाई सोध्नुहोस्, योचोटि भोट कसलाई हाल्ने छोरा, योचोटि भोट कसलाई हाल्ने छोरी भनेर प्रश्न गर्नुहोस्। छोराछोरीले जे भन्छन् त्यही चिज मान्नुहोस्, किनभने तपाईँले धेरैलाई भोट दिनुभयो, धेरैसँग अपेक्षा राख्नुभयो, तपाईँले भोट दिएका व्यक्तिले तपाईँले जोसँग अपेक्षा राख्नुभयो त्यो पुरा पुरा भयो भएन तपाईँलाई थाहा छ। र तपाईँका छोराछोरीहरू बानेश्वरमा गोली खाएर ढलेका छन्, कयौँ अहिले पनि घाइते छन्, अङ्गभङ्ग छन्, कोही छातीमा पेटमा अझै पनि छर्रा बोकेर हिँडेका छन्। उनीहरूलाई सम्झिनुहोस्, आफ्नो छोराछोरीको ठाउँमा राखेर हेर्नुहोस् तिनीहरूलाई, र आफ्नो बच्चालाई आँखा हेरेर आँखामा आँखा जुदाएर प्रश्न गर्नुहोस्, नानी बाबु म भोट कसलाई हालौँ भन्नुहोस्। उनीहरूले जे जवाफ दिन्छन् त्यहीँ भोट दिनुहोस्, अरू म के पनि भन्दिनँ।
पक्कै पनि अब यो निर्वाचनमा नचुक्नु होला, जनताको नजरमा नचुक्नु होला। र हिजो पत्रकारितामा जुन किसिमको नाम, इज्जत र एक किसिमको देशको गहनाको रूपमा चिनिनु भएको थियो, भोलि राजनीतिमा होमिँदै गर्दाखेरि पनि त्यो सेतो कमिजमा कुनै पनि दाग नलागोस् र यो निर्वाचनको पनि शुभकामना छ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।